भण्डारी, समय 3 मिनेट। यसपछि मान्य श्री सीता नेपाली।
सम्मान्य सभामुखज्यू, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने विधेयकमा हामी छलफल गर्दैछौँ। मैले सरकारलाई एक दुईवटा कुरा यसमा धेरै कुरा भन्न छैन। केही दिन अगाडि मात्रै यही संसदले वस्तु विनिमय बजार सम्बन्धी विधेयक पास गरेको छ र यो त्योसँग मिल्दोजुल्दो गरिकन अर्को विधेयक आयो फेरि। अनि सरकारले के भनेको छ भने नेटवर्किङ बिजनेसलाई कन्ट्रोल गर्न भनियो, ठिक छ, नेटवर्किङ बिजनेसलाई कन्ट्रोल गर्न भनियो, ठिक छ, नेटवर्किङ बिजनेसलाई कन्ट्रोल गर्नुपर्छ, कडा कानुनी व्यवस्था गर्नुपर्छ। तर यो विधेयक चाहिँ कसरी आयो, के भन्छ विधेयकले भने उत्पादक वा वितरकबाट उपलब्ध वस्तु प्रत्यक्ष रूपमा उपभोक्तालाई बिक्री वितरण गर्ने कामलाई सम्झिनुपर्छ, त्यसको लागि लाइसेन्स लिनुपर्छ। त्यहाँभित्र के छ, 25% चाहिँ फेरि नेपाली सामान पनि भन्छ। अनि त्यो प्रत्यक्ष बिक्री हुनेको प्रकृति कस्तो, मैले बाख्रो पालेँ, खसी पालेँ, कुखुरा पालेँ, बेच्नु पर्दा पनि अब कम्पनीमा जानुपर्ने भन्न खोज्या हो कि? त्यसैले यो विधेयकले जे भन्न जे गर्न खोजेको थियो नबुझिने गरी यसको ड्राफ्टिङ नै मिलेन भन्छु म त, मस्यौदै मिलेन। एक दोस्रो के छ भने दफा 12 मा पिरामिडमा आधारित व्यवसाय गर्न नहुने, पिरामिडमा व्यवसाय गर्न नहुने भने अर्थ जेका लागि जुन जे नियन्त्रण गर्न भन्ने त्यसलाई चाहिँ नहुने मात्रै लेखियो। कुनै के अरे पिरामिडमा आधारित व्यवसायमा इजाजत पत्र प्रदान गरिने छैन र सो त्यस्ता काम गरे दण्डनीय हुनेछ भनेर लेख्नुपर्नेमा व्यवसाय गर्न नहुने भने अर्थ उपदेश छ त्यहाँ, जुन कुरा मूल ठाउँमा चाहिँ। तेस्रो कुरा मन्त्रीज्यू, अहिलेसम्म नेटवर्किङ बिजनेसलाई कडा सजाय थियो, मुलुकी ऐनको ठगीको मल अन्तर्गत 6 वर्षसम्म कैदको व्यवस्था थियो, जरिमाना मात्रै तिर पुग्दैन थियो। अब तपाईँले यहाँ के गरिदिनु भयो, 5 लाख रुपियाँसम्म जरिमाना वा 6 महिनासम्म कैद। अदालतले 1000 जरिमाना गरेर छोड्न पाउने हो नेटवर्किङ बिजनेसमा। थुप्रै मान्छेले जेलमा छन् ठगी मुद्दा अन्तर्गत। त्यो ठगीमा थियो, कडा कडा कानुनी व्यवस्था थियो, जेका लागि भनेर तपाईँले ऐन ल्याउनु भयो। अब नेटवर्किङ व्यवसाय गर्ने मान्छेलाई सजायबाट उन्मुक्ति दिएर कैदको यो व्यवस्था गर्नुभएको छ। यो आपत्तिजनक छ, घोर आपत्तिजनक व्यवस्था छ। अहिले भएको कानुनी व्यवस्थाभन्दा अत्यन्त उदार ढङ्गले आएको छ। अर्को कुरा, अनुगमन समिति राख्नुभयो, निर्देशक समिति राख्नुभयो, संरचनामाथि संरचना खडा गर्नुभयो यहाँ यो विधेयकमा। अनि सजाय चिचेर अर्कातिर अर्को च्याप्टर उदारवादी सजाय दण्डको व्यवस्था गर्नुभयो। हामीलाई थाहा छैन, सुधीर बस्नेतवाला केसले अहिले पनि मान्छे जेलमा छन्, 6 वर्ष 7 वर्ष जेलमा छन्, तर यो त त्यति पनि नहुने भयो। दोस्रो कुरा, तपाईँले जेका लागि ल्याउनु भयो छोटो प्रष्ट व्यवस्था गरेर ल्याएको भए हुन्थ्यो। अब वस्तु विनय बन्द त यति भेग टर्म तपाईँले हालिदिनु भयो कि अब कुखुरो बेच्न पनि हाँस बेच्न पनि कम्पनी खडा गर्नुपर्ने हो कि या निश्चित के के चिज चाहिँ तपाईँले कम्पनी खडा गर्नुपर्ने हो, कति लाखसम्मको, कति अरबसम्मको, कति करोडसम्मको, कुन प्रकृतिको, विदेशमा उत्पादित स्वदेशमा उत्पादित, तपाईँले विधेयकमा केही पनि हाल्नु भएन। यो कानुन पास गर्नु भने नेपालको कर्मचारी तन्त्र र नेपालको यो जुन व्यतिथि छ यसले नेपालमा झन् ठुलो अराजकता ल्याउँछ। त्यस कारणले स्पष्ट, ठोस, मूर्त, व्यवस्थित, पारदर्शी विधेयक ल्याउनुहोस्। यसले नेपालको चाहिँ के भने वाणिज्य र आपूर्ति क्षेत्रको प्रशासनले भोलि सत्यानाश गर्छ। अस्पष्ट छ, भेग छ। यसले ल्याउनु पर्ने चिज ठोस ढङ्गले ल्याउनुहोस्, कन्ट्रोल गर्नुपर्छ, दण्डनीय बनाउनुपर्छ। जे गर्न ल्याइयो त्यो चाहिँ कमजोर बनाइयो, जे नगर्नुपर्ने वस्तु विनिमय बजारले अस्ति नै व्यवस्था गरिसकेको चिजलाई फेरि तपाईँले अर्कातिर डुप्लिकेट